यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, आध्यात्मिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र परिवेशहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष निरन्तर पस्कँदै आएको छु, सम्प्रेषण गर्दै आएको छु र यहाँहरूसँग जोडिँदै आएको छु। यति बेला चर्चा, परिचर्चा र चर्चाको शिखरमा रहिरहेको छ नेपाली राजनीतिको एउटा असाध्यै पेचिलो रूपमा अगाडि बढिरहेको छ। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन अगाडि महाधिवेशन कि निर्वाचन पछाडि महाधिवेशन भन्ने विवादले चर्चाको शिखरमा चुरिरहेको छ। म एउटा कुरो निवेदन के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्ग्याओस् भन्ने मेरो चाहना र अभिप्राय छ। सँगैको पार्टी नेकपा एमाले आफ्नो 11औं अधिवेशन तय गरेर, डेट तय गरेर आफ्नो कार्यक्रम लिएर वडा वडामा गइसकेको छ। नाटकीय रूपमा भए पनि नेकपा माओवादीले एउटा नयाँ पुनर्गठनको, म नाटक मञ्चन भन्छु त्यसलाई, त्यो पार लाग्ने कुरा होइन। म अरूको राजनीतिक पार्टीमा त्यति दखल गर्ने गरी कुरा गर्न चाहन्न, तर त्यो मेरो बुझाइ र विश्लेषणमा प्रचण्ड र माधव नेपालको सङ्कट मोचनको लागि गरिएको त्यो एकताको एउटा नाटक हो र त्यसले काम गर्न सक्दैन। किनभने अब नेपाली राजनीतिमा त्यो अनुहारहरू, प्रचण्ड माधव नेपालको अनुहारहरूलाई जनताले डिसलाइक गरिसकेको अवस्था छ र भाद्र 23 र 24 गते उहाँहरूलाई चेकमेट दिएको अवस्था छ अथवा निषेध गरेको अवस्था छ नयाँ पुस्ताबाट। त्यो बारेमा त्यति नै म धेरै चर्चा गर्न चाहन्न। म नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन र केन्द्रीय कार्य समितिको बैठकमा मात्रै केन्द्रित रहेर केही कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। केन्द्रीय कार्य समितिको बैठकमा ध्रुवीकृत रूपमा कुराहरू उठेका छन्। निर्वाचन पछाडि महाधिवेशन, निर्वाचन अगाडि महाधिवेशन, विशेष महाधिवेशन वा नियमित महाधिवेशन भन्ने कुराहरूमा केन्द्रीय कार्य समितिको बैठक ध्रुवीकरण भएको छ। त्यो स्वाभाविक हो। जीवन्त राजनीतिक पार्टीमा वाद विवाद हुनु, मत मतान्तर हुनु, विमति हुनु, सहमति हुनु र पछि संवाद र सहमति, सहकार्य र एकताका साथ निर्णय गरेर अगाडि जानु नेपाली काङ्ग्रेस पार्टीको पोलिटिकल कल्चर हो, परम्परा हो, मान्यता हो र आदर्श हो। म त्यसमा विश्वस्त छु र ढुक्क छु। नेपाली काङ्ग्रेसले एउटा सहमति र निकास निकाल्ने नै छ। तर विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गरेर मात्र निर्वाचनमा जानुपर्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको वडा तहसम्मको कार्यकर्ताहरूको चाहना र भावना रहेको मैले पाएको छु। वडा, क्षेत्र, गाउँ, पालिका सबैले एउटा कुरो प्रष्ट भाषा र शब्दमा भन्न थाल्नु भएको छ कि अहिलेको नेतृत्व र अहिलेको नेतृत्व तहमा बसेका पात्र र प्रवृत्तिहरूलाई लिएर निर्वाचनमा जान सकिँदैन भन्ने निष्कर्ष, बुझाइ र ठम्याइ चाहिँ सबैको छ। यो यथार्थ कुरालाई हामीले स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ र मनन गर्न सक्नुपर्दछ। यो कुनै आग्रह पूर्वाग्रहको कुरा होइन साथीहरू। म आग्रह गर्न चाहन्छु, भाद्र 22 र 23 गतेको आन्दोलन के कारणले भएको थियो, किन भएको थियो? भाद्र 23 र 24 गतेको आन्दोलन भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवाको लागि भएको आन्दोलन किन भयो? त्यसको कारक तत्त्व को थियो त? त्यो किन त्यो रूपमा अगाडि बढ्यो? त्यसतर्फ हामी जिम्मेवार छैनौँ। हो, फ्ल्याटली एउटा वर्ड प्रयोग गर्न सकिन्छ। केपी ओलीको, प्रधानमन्त्री केपी ओलीको अहमता, घमण्ड र दम्भ र नेपाली काङ्ग्रेसको नेतृत्वको अकर्मण्यताको कारणले त्यो भयो भनेर सहजै अहिले भन्न थालिएको छ। म त्यही भाषा प्रयोग गर्न पनि चाहन्न, म गर्दिनँ। नेतृत्वबाट त्रुटि भयो, कमी भयो, कमजोरी भयो, त्यो कुरालाई स्वीकार्नु पर्दछ। हामी सरकारमा थियौँ, हाम्रो गृहमन्त्री सरकारमा हुनुहुन्थ्यो, त्यहाँ मान्छे मरेको छ, दमन भएको छ, चरम हिंसा, हत्या, लुटपाट र आगजनी भएको छ र जुन 23 गतेको घटनासँग जोडिएर 24 गते त्यति ठुलो दुर्घटनाग्रस्त नेपाल भयो र नेपाल, समग्र नेपाल जल्यो। त्यसको जिम्मेवारी कसले लिने त? कसैले पनि नलिने। हामी पनि सरकारमा थियौँ अनि हाम्रो विरुद्ध पनि त हो नि त्यो आन्दोलन। अनि हामीले आफूलाई सच्याउने, परिवर्तन गर्ने र सुधार गर्ने पर्छ कि पर्दैन त? यथा अवस्थामा यही नेतृत्व लिएर चुनावपछि मात्र महाधिवेशन भन्ने कुरा कति तर्कसङ्गत हुन्छ, कति न्यायोचित हुन्छ, कति जायज हुन्छ, कति मुलुक र जनताको लागि जिम्मेवार हुन्छ त? मेरो यहाँहरूलाई प्रश्न। तसर्थ यही कुरालाई महाधिवेशनको दबाव, चाप र प्रभावलाई बुझेर नै हामीले विशेष महाधिवेशनको प्रस्ताव निवेदनको रूपमा पार्टी कार्यालयमा दर्ता गराएका हौँ। कुरा प्रष्ट छ। हामीले विशेष महाधिवेशनको प्रस्ताव कार्यालयमा दर्ता नगराएको भए अहिले महाधिवेशनको बारेमा यति ठुलो चासो, चिन्ता र चर्चा नेतृत्वले गर्थ्यो जस्तो मलाई लाग्दैन। मेरो निजी विचार हो यो। विशेष महाधिवेशनको प्रस्ताव, यसको हस्ताक्षर अभियान देशभरिबाट 2488 जना महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षरको कारणले पार्टीमा जुन पोजिटिभ भाइब्रेसन आएको छ, जुन एउटा हलचल आएको छ, जुन एउटा चर्चा परिचर्चा भएको छ, त्यसले दुई तीनवटा पोजिटिभ कामहरू गरेको छ। नेतृत्वलाई सच्चिने, परिमार्जित हुने, परिवर्तन भएर जानको लागि प्रेरणा मिलेको छ। पार्टी पङ्क्तिमा नेपाली काङ्ग्रेसले केही गर्दैछ र नेपाली काङ्ग्रेस नै परिवर्तनको संवाहक भएर अगाडि बढ्छ र जेएनजी पुस्ताको भावना र धारणालाई बोकेर यो पार्टी अगाडि बढ्छ भन्ने सन्देश प्रवाह गरेको छ। र निर्वाचन अगाडि मात्र निर्वाचन पार्टीको महाधिवेशन गरेर मात्र निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने बलियो मनोभावना आम कार्यकर्ता र नेतामा स्थापित भएको छ। यही हो सत्य। यो सत्यलाई सबैले स्वीकार्नु पर्दछ। प्रश्न उठेको छ यदा कदा केही साथीहरूले, म सामाजिक सञ्जालमा मेरो हजारौँ साथीहरू जोडिनु भएको छ र मेरो सामाजिक सञ्जाल तीनवटा फेसबुक पेज, ट्विटर, टिकटक गरी म हजारौँ दसौँ हजार साथीसँग म सम्पर्कमा छु र मेरो बारेको टिप्पणी र प्रतिक्रिया पनि मैले सुनेको छु। म सत्य र सही कुरा बोल्न, पोलिटिकल एनालाइसिस गर्न, आफ्नो धारणा र दृष्टिकोण राख्ने क्रम र सवालमा म दृढ छु, प्रतिबद्ध छु। हो, मेरो राजनीतिक पृष्ठभूमि यहाँहरूलाई थाहा छ। एउटा बेग्लै पृष्ठभूमिबाट म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हो। काङ्ग्रेसमा प्रवेश गरेको दिनदेखि नेपाली काङ्ग्रेसको नीति, कार्यक्रम, सिद्धान्त, नेतृत्वप्रति प्रतिबद्ध र दृढ रहँदै पार्टीको वडादेखि केन्द्रसम्मको सबै कार्यक्रमहरूमा मैले नियमित रूपमा आफ्नो समय दिएर सक्रिय हुँदै आएको छु र पार्टीले हराएर खटाएको समयमा जिल्ला जिल्लामा गएर पार्टीको अभियान र कार्यक्रममा म सङ्गठन विस्तार र सुदृढीकरणको सवालहरूमा, पार्टीका विभिन्न अभियान र केन्द्रीय कार्यक्रमहरूमा मैले कार्य सम्पादन गरेर आइरहेको छु। यो बारेमा यति नै। जसलाई यो कुरा राख्नुपर्ने थियो उहाँहरूले बुझ्नुभयो होला, नबुझे मेरो सामाजिक सञ्जालमा जोडिएर बुझ्नुहुनेछ। अब म फेरि पनि विशेष महाधिवेशन र निर्वाचनकै प्रक्रियाको कुरा गर्दाखेरि निर्वाचनमा जानु अगाडि नेपाली काङ्ग्रेसले महाधिवेशन गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नयाँ नीति, कार्यक्रम र एजेन्डा लिएर जानु अनिवार्य छ, अपरिहार्य छ। यो कुरालाई कहीँ लुकाउने, छिपाउने, अल्झाउने र ओझेल पार्ने कुरा छैन साथीहरू। प्रष्ट रूपमा भन्नुपर्दा जनताले काङ्ग्रेससँग धेरै ठुलो आशा गरेका थिए, तर नेपाली काङ्ग्रेसको नेतृत्वले जनताको चाहना, भावना र त्यो आशालाई सम्बोधन गर्न पर्याप्त रूपमा सकेन। म गर्दै गरेन भन्दिनँ, पर्याप्त रूपमा सकेन। तसर्थ आजको सन्दर्भ र परिवेशमा नेतृत्व परिमार्जन, नेतृत्व परिवर्तन, अब धेरै आरोप दोष लगाउने पक्षमा म छैन, लगाउँदा पनि नलगाउँ। यति ठुलो आन्दोलनको नेतृत्व, क्रान्तिको नेतृत्व, पार्टीको नेतृत्व गरेर यहाँसम्म ल्याउनु हुने नेपाली काँग्रेस पार्टीलाई र मुलुकलाई यहाँसम्म ल्याउनु हुने नेतृत्वप्रति म सदा सम्मान गर्छु, आदरभाव गर्छु, जय नेपालको न्यानो अभिवादन फेरि पनि गर्छु। तर समय सन्दर्भमा अब आफूलाई परिमार्जन र परिवर्तन गरेर अगाडि लैजानुपर्ने आजको आवश्यकता र दायित्व हो। सबै तह र तबकाको नेतृत्वहरूले मेरो विकल्प समयले खोजेको छ भने मैले विकल्प दिनुपर्छ। म निर्विकल्प हुँ भनेर अगाडि बढ्न खोजेँ भने जनताले मेरो विकल्प खोजिदिन्छ र मलाई आफै असान्दर्भिक बनाइदिन्छ। त्यो जनताले असान्दर्भिक बनाउनुभन्दा अगाडि नै मैले मेरो बारेमा विचार गर्न सकेँ, आत्ममूल्याङ्कन गर्न सकेँ भने नै म एउटा दूरदर्शी राजनीतिक कर्मीको रूपमा स्थापित हुन्छु। त्यो नेतृत्वमा पनि लागू हुन्छ। नेतृत्वलाई, नेपाली काङ्ग्रेसको नेतृत्वले अब सोच्नुपर्ने भएको छ। अब नयाँ र युवा पुस्ताको हातमा नेतृत्व सुम्पेर नयाँ र युवा पुस्तालाई पार्टी सञ्चालन गर्ने जिम्मेवारी दिएर अब पार्टीबाट सम्मानजनक विश्राम नै अबको नेतृत्वको विकल्प हो। मैले देखेको यति हो। कुरा बुझिसक्नु भएको छ र मैले प्रश्न पारिसकेँ। म यो बारेमा धेरै जान चाहन्न। अब महाधिवेशन गर्नुभन्दा गरेपछि मात्र निर्वाचनमा जाने अपरिहार्य र अनिवार्यतालाई बिर्सेर केही साथीहरू यत्रो ठुलो निर्वाचनको प्रक्रिया बिथोलिने गरी महाधिवेशन गर्न हुँदैन, निर्वाचन पछि मात्र महाधिवेशन गर्नुपर्छ भनेर तर्क गर्न थाल्नु भएको छ। म त्यो तर्कको पनि सम्मान गर्छु, स्वागत गर्छु। एक हदमा उहाँहरूले भनेको कुरा पनि हो। महाधिवेशनले तलदेखि नै वडादेखि नै एउटा पोलराइजेसन ल्याउँछ, ध्रुवीकरण ल्याउँछ र त्यो ध्रुवीकरणले एउटा बेमेल सिर्जना गर्छ, त्यो तिक्तताले निर्वाचनको परिणाममा असर गर्छ भन्ने तर्क एक हदसम्म म त्यसलाई सम्मान र स्वागत गर्दछु। तर ठिकै छ, अहिले वडादेखि त्यो अधिवेशन नगरौँ नि त। त्यसो भए त्यो तर्क हो भने वडादेखि नगरेर विशेष महाधिवेशन गरौँ। विशेष महाधिवेशनले केन्द्रीय कार्य समिति, केन्द्रीय नेतृत्व चयन गर्छ र एक वर्षभित्र नियमित 15औं महाधिवेशन गर्ने गरी अठोट र प्रतिबद्धता गरेर विशेष महाधिवेशन गरौँ। विशेष महाधिवेशनले नयाँ रूप, नयाँ ढाँचा, नयाँ संरचना, नयाँ नीति र कार्यक्रम लिएर जनतासँग जान्छ। हामीले त्यो सहजता र त्यो सुविधाको लागि नै विशेष महाधिवेशनको प्रस्तावलाई पार्टी कार्यालयमा विधिवत र औपचारिक रूपमा दर्ता गराएका हौँ। अब केन्द्रीय कार्य समितिको बैठक सकिरहँदा केन्द्रीय कार्य समितिले नियमित महाधिवेशन वा विशेष महाधिवेशनको बारेमा प्रष्ट धारणा र दृष्टिकोणसहित निर्णय गर्नै पर्दछ, गर्ने अपरिहार्यता र अनिवार्यता सिर्जना भएको छ। तसर्थ म पार्टीका सबै तहका नेता कार्यकर्ता साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु, पार्टीमा धेरै ध्रुवीकरण बनाउने काम पनि नगरौँ। हामीले हाम्रा अभिव्यक्तिहरू, हाम्रा धारणाहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू सन्तुलित, संयमित र विनम्रता र बुलन्दता भन्ने एउटा कुरालाई अवलम्बन गरौँ। हरेक कुरालाई विनम्रपूर्वक राखौँ, तर आफ्नो कुरा बुलन्द रूपमा अगाडि बढाउँ। विशेष महाधिवेशन अभियानकर्ताहरूको अहिले नीति त्यही नै छ जस्तो मलाई लाग्दछ। मेरो आफ्नो नीति पनि त्यही छ। म हरेक कुरालाई भेरी पोलाइटली, विनम्रताका साथ राख्छु, तर आफ्नो धारणा र दृष्टिकोण बुलन्द रूपमा प्रष्ट गर्छु र विनम्रता र बुलन्दतालाई हामीले कायम गरेर अगाडि बढौँ। निर्वाचनभन्दा अगाडि नै पार्टीको नियमित होस् या विशेष होस् महाधिवेशन सम्पन्न गरौँ, नेतृत्व परिवर्तन गरौँ, पार्टी रूपान्तरण र पुस्तान्तरण गरौँ अनि मात्र निर्वाचनमा सहभागी बनौँ भन्ने फेरि पनि हार्दिक आग्रह, अनुरोध र अपिल गर्दछु। र विशेष महाधिवेशनको विवादमा हामी नलागौँ। पुस महिनामा यदि नियमित महाधिवेशन सम्पन्न गर्न सक्यौँ भने, गऱ्यौँ भने नेपाली काँग्रेस पार्टीले ठुलो अग्रगामी छलाङ मार्नेछ अथवा ठुलो युगान्तकारी परिवर्तनको शक्ति रहँदै आएको नेपाली काँग्रेस फेरि पनि मुलुक र जनताको लागि युगान्तकारी शक्तिकै रूपमा, अभिभावक शक्तिकै रूपमा स्थापित हुन्छ। तसर्थ यहाँहरू सबैमा हार्दिक आग्रह, अनुरोध र अपिल, नियमित गरौँ या विशेष गरौँ, आगामी पौषभित्र पार्टीको महाधिवेशन गरौँ, अन्यथा पुस 28 गतेभित्र विशेष महाधिवेशनको अनिवार्यता र अपरिहार्यतालाई हामीले रोक्न, छेक्न र छल्न सक्दैनौँ। धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।